नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दार्चुला पुगेर भाषण गर्दैमा लिम्पियाधुरा फिर्ता नआउने बताएका छन्। डडेलधुरामा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले लिम्पियाधुरा फिर्ता ल्याउनको लागि कूटनीतिक र वार्ताको माध्यमबाट मात्रै सम्भव भएको र त्यसका लागि भारतसँग कुरा गर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनमा रहेका दलहरूको घोषणापत्र शब्दहरूको थुप्रो मात्रै भएको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा एक कार्यक्रमलाई सम्बोधन गर्दै गठबन्धनले जनता अल्मल्याउने गरी घोषणापत्र बनाएको भन्दै आलोचना गरेका हुन्। चुनावको बेलामा ल्याउनै पर्ने भएकाले मात्रै सत्तारूढ दलहरूले घोषणापत्र ल्याएको भन्दै ओलीले उनीहरूसँग कुनै योजना र कार्यक्रम नभएको आरोप लगाएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले कांग्रेस सभापति शेरबहादुर देउवालाई जतिपटक प्रधानमन्त्री बनाए पनि देशलाई कुनै फाइदा नहुने टिप्पणी गरेका छन्। अध्यक्ष लिङ्गदेनले मङ्सिर 4 गते मत परिवर्तन गरेर राप्रपालाई मत दिन आग्रह गरेका हुन्। माओवादी र कांग्रेसको गठबन्धनबाट देशले मुक्ति चाहेको र त्यसको नेतृत्व गर्न आफ्नो दल तयार रहेको बताएका छन्। सुर्खेत प्रहरीले 340 बोरा अवैध चिनी बरामद गरेको छ। बबई चेक पोइन्टमा खटिएका प्रहरीको टोलीले कैलालीदेखि सुर्खेततर्फ आउँदै गरेको भे 1 ख 3041 नम्बरको ट्रकलाई चेक जाँच गरेको थियो। उक्त ट्रकमा भ्याट बिल, अनलाइन बिल भएको र भन्सारको कागजपत्र नभएको प्रहरीले फेला पारेपछि बरामद गरेको हो। प्रति बोरा 50 किलो रहेको 340 बोरा अर्थात् 17 टन चिनी बरामद गरेको प्रहरीले जनाएको छ।